बाइक दाफ्रा मल जाँदैछौँ सामान लिनको लागि। हाई गाइस, नमस्कार नमस्कार। फेरि पुनः सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज पनि हामी सिलाबाट केही सामान लिनको लागि रोइसतर्फ जाँदैछौँ। यति बेला ड्राइभर साहब मेरो साथमा, त्यसपछि मेरो भाइ पनि। भाइलाई दाइको च्यानलमा welcome to Idris भाइ, आपको भी welcome है। ओके, पूरा दिन।
धन्यवाद।
हाँ। अभी हम लोग जा रहे हैं सिला से रोइस मॉल में जा रहे हैं, तो थोड़ा बहुत सामान लेके आएगा एसटीपी के लिए। दो तीन पैलेट सामान है बोलते हैं, वो लोड करके वापस इधर आने का है। सो एभ्रीबडी, सबैजनाले अब हामी
रात को मिलेगा इधर अब।
ल आज अस्ति पनि हामी दाफ्रा गएको थियौँ, यहाँ सिलाबाट दाफ्रा गएको थियौँ। इद्रिस भाइ, कितना टाइम लगा हम लोग को दाफ्रा पहुँचने का?
दाफ्रा वो तो बहुत टाइम था।
7-8 घंटे गया ना?
हाँ।
माशाल्लाह।
एसटीपी बनाने।
हम लोग सुबह कितना तकरीबन 9 बजे इधर से निकला था, लेकिन उधर पहुंचने के टाइम शाम को हो गया 5-6 बजे। वापस आने के टाइम हम लोग कितना हो गया वापस आने के टाइम?
रात को 11 बजे पहुंचा है।
रात को 11 बजे इधर पहुंचा था हम लोग परसों। Then okay, will check. आज भी हम लोग अभी निकला है। आज तो हम लोग 10 कति, 10, 11, 11 बजे। आज हम 11 बजे निकला है इधर से। आज हम लोग दाफ्रा नहीं जाएंगे, लेकिन रोइस मॉल में जाके थोड़ा बहुत सामान लेके आऊँगा। ओके, let's see. यहाँहरूलाई सबै अगाडिको सबै दृश्य देखाउनेछौँ, बाहिरको नजारा यहाँहरूलाई देखाउनेछौँ। ल, कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। भाइ, के भन्नु छ?
के भन्नु छ, अब के भन्नु र, अब सबै ठिकै छ। अब जाम, हेर्दै जाऊँ कस्तो हुन्छ, अगाडि बढ्दै जाऊँ।
त्यही हो नि कुरो, होइन?
त्यही हो एकदम।
गाडीमा तेल सेल हालौँ, त्यसपछि च्याप्प लाएर हामी अगाडि बढ्नेछौँ। यति बेला एडनोकमा हामी तेल हाल्नको लागि आएको छौँ, पेट्रोल पम्पमा आएको छौँ तेल हाल्नको लागि। चाहिँ कस्तो भइरहेछ तिम्रो?
सिलाको बसाइ ठिकै छ भनौँ, अझसम्म त रमाइलो छ, पछि कस्तो हुने।
त्यही त। तर हावा चाहिँ यहाँ मस्त चिसो कि है, बसाइ चाहिँ काइदा छ कि हावा चिसो मस्त, पानी नुहाउँदा पनि एकदम मूलको पानीले नुहाए जस्तो आनन्द फिल हुने कि चिसो है।
हावा यस्तो होला नि त, अहिले त चिसो मौसम छ नि त, चिसोले गर्दा
त्यो पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ, तर छुट्टै के, छुट्टै के।
छुट्टै छ छन त।
माहौल छुट्टै। बिहान तपाईँ बाहिर निस्किँदाखेरि, बेलुका बिहान एकदम अद्भुत समुद्रको चिसो हावाले हान्ने कि है।
चिसो सिधै हान्छ, सिधै छातीमा हान्ने क्या।
त्यही त, त्यो चाहिँ मस्त लाग्यो, एकदम पाहाडतिर बसे जस्तो होइन। हावा पानी यताउता। समस्या भनेको अलिकति यहाँबाट अबुधाबी जान र आउन अलिकति टाढा पर्ने भयो, त्यति हो। बाँकी बसाइ त ठिकै छ।
बसाइ ठिकै बन्दैछ भन्नु।
बन्दैछ सबै चिजहरू यताउता।
तर बन्यो भने चाहिँ यहाँ राम्रै हुन्छ।
टाइम लाग्छ अलिकति होइन, टाइम लागे तापनि यहाँ चाहिँ नि फ्युचर राम्रै छ। दायाँ बायाँ बिल्डिङहरू बन्दैछ, दायाँ बायाँ गार्डनहरू बन्दैछ।
कन्स्ट्रक्सनहरू चलिरहेको छ।
यहाँबाट करिब 2 मिटर अगाडि तपाईँको अल्सिला पार्क हो, फ्यामिली पार्क टक्क घुम्नलाई बस्ने। त्यसपछि
त्यसको त त्यो बस स्टेसन।
ओहो, बडा। अल्दाना सिटी फाइनली आइपुग्यो हामी। ल, 1 घन्टाको यात्रापछि भने फाइनली हामी अल्दाना सिटी रोइस मलमा आइपुग्यौँ। ल, यहाँलाई हामी अल्दाना सिटी देखाउन चाहन्छौँ। थकै लाग्यो?
थकाइ त त्यस्तै हो, गाडी हिँड्दा हिँड्दै थकाइ त आइहाल्छ नि, बस्दा बस्दै।
बस्दा बस्दै वाक्क भइसक्यो, ढाड दुखिसक्यो है?
ढाड दुखिसक्यो, अब उठ्ने बेला आइसक्यो।
पहिला बसेको ठाउँमा हामी यहाँलाई देखाउनेछौँ।
नभनौँ।
अहिले पुरानो रुम आइयो, होइन?
पुरानो रुममा केही घन्टाको लागि।
केही घन्टा।
रेस्टको लागि भनौँ, खानाको लागि।
खाना खानको लागि आयौँ हामी, त्यही पनि पाइयो। ए गाइस, अब खानपिन भइसक्यो। अब भने हामी फेरि खानपिनको पछि पुनः यात्रामा यात्रा तय गर्दैछौँ। यात्रामा जोड्यौँ फेरि पुनः। भाइ, खाना साना खाइयो नि, होइन?
खाइयो।
पकाइयो नि?
माथि निस्केछ।
ड्याममा।
पुरा फुल।
ऋषि भाइ, खाना हो गया ना पूरा?
खाना हो गया एकदम।
बराबर है, हाँ?
एकदम बढ़िया।
हाँ। अभी हम लोग जा रहे हैं वापस, शिला में जा रहे हैं। अभी रोहित मल का काम हो गया पूरा, अभी लोग शिला में वापस जा रहे हैं अभी। So dear all my friends, please ये वीडियो अंतिम तक देख लो पूरा आदमी लोग। शिला पार्क। ल, पार्क यहीँ नजिकै छ। त्यसपछि तपाईँको शिला हामी आइपुग्यौँ। 3:48 भने 5 बजे, 1 घन्टा 10 मिनट, 1 घन्टा 15 मिनट। फाइनली आइपुग्यो, फाइनली आइपुग्यो। थकाइ लाग्यो है?
एकदम।
इससे पूछेगा।
थकाइ थकाइ लाग्यो।
ल गाइस, ल गाइस, फाइनली अब भने आजको काम पनि भ्याइसक्यो। अब हामी रुमतर्फ जाँदैछौँ सबैजना।
जति यो अब कति आराम खाने भने त्यहाँ पेपर गराउँछ नि।
ल, अझै पनि पेपरमै अल्झेछ साथीहरू। ड्युटी भ्याइसक्यो, तै पनि पेपरमै अल्झिरहन्। ल है ल।
यो नि गाइसहरू, यस्तै गाह्रो छ।
बिजोग छ।
बिजोग छ। कहिले 12 घन्टा, कहिले 13 घन्टा, कहिले 11 घन्टा, ड्युटीको फिक्सै छैन।
चलिरहेछ, होइन?
चलिरहेको छ।
अनि गराउनु त्यसको। ल, फाइनली आजको ड्युटी पनि भ्याएको छ। त्यसपछि आजको काम पनि हाम्रो भ्याएको छ। आजको मात्रै होइन, अब डिस्प्ले पनि लगभग लगभग 99% सबै कम्प्लिट भइसकेको छ। अब हामी भोलि चाहिँ प्राइस राइस लगाएर, बोर्डसोर्ड लगाएर यता टल्काउने मात्रै काम बाँकी रहेको छ। बाँकी काम कम्प्लिट भइसकेको छ। अब भने पर्सि ओपनिङ रहेको छ। सो सबैजना यो भिडियो अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा thank you so much. Hopefully अब भने हामी नेक्स्ट भिडियोमा, ओपनिङको भिडियोमा भेट्नेछौँ। ल सबैजना केटा हो है त, ल बाई बाई।
ल बाई बाई बाई।